जाजरकोटमा निर्माण गर्न लागि 400 केभीको सब स्टेसनको काम अलपत्र। स्थानीयवासीले मुआब्जा दिएर जग्गा अधिग्रहण गरे पनि निर्माणको काम भने अघि बढ्न सकेन। शिक्षा विधेयकलाई विद्यार्थी र अभिभावक केन्द्रित बनाएर पारित गर्ने गृहमन्त्री लेखकको भनाई। व्यावसायिक वातावरण सुनिश्चित गर्न अध्यादेश ल्याइएको दावी। र एक्स्ट्राटेक ओभल स्टेडियममा फ्लड लाइटको परीक्षण सम्पन्न। अबको 2.5 वर्षभित्र 25,000 दर्शक क्षमताको प्याराफिट सहितको स्टेडियम तयार गर्ने प्रबन्ध निर्देशक कुँवरको प्रतिबद्धता। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जाजरकोटमा निर्माण गर्न लागि 400 केभीको सब स्टेसन अलपत्र परेको छ। जाजरकोटका नलगाड नगरपालिका 7 दानी पिपलमा सब स्टेसन निर्माण स्थलको काम अलपत्र परेको हो। सब स्टेसन निर्माण स्थलको जग्गा अधिग्रहण गरेर स्थानीयवासीलाई मुआब्जा दिए पनि निर्माण कार्य अगाडि बढ्न सकेको छैन। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडले अधिग्रहण गरेको उक्त जग्गामा चारैतर्फ तारहरू लगाएर सुरक्षित गर्ने काम बाहेक अरू केही पनि हुन सकेको छैन। जाजरकोटको दानी पिपल र सुर्खेतको मैनतडामा दुईवटा सब स्टेसन निर्माण गरेर प्रसारण लाइन निर्माण गर्ने यसको लक्ष्य रहेको थियो। 2500 मेगावाट विद्युत यसै स्टेसन मार्फत राष्ट्रिय प्रसारणमा जोडिने लक्ष्य लिएको भए पनि लामो समयदेखि काम नहुँदा अलपत्र भएको छ। 150 किलोमिटरको डबल सर्किट प्रसारण लाइन निर्माण गर्ने यसको लक्ष्य रहेको छ। यसमा नलगाड जलविद्युत आयोजना 417, जगदुल्ला जलविद्युत आयोजना 106, जगदुल्ला ए 82 मेगावाट, 7 मेगावाटको तक्सुघाट जलविद्युत आयोजना लगायतका अन्य विद्युत आयोजनाको विद्युत यसमा जम्मा गर्ने लक्ष्य लिएको थियो। सुर्खेतसम्म 132 केभी प्रसारण लाइन निर्माणको काम चलिरहेको छ भने कोहलपुरबाट सुर्खेतसम्म यो काम भइरहेको छ। सुर्खेत भेरीगङ्गा मैनतडाबाट दानी पिपलसम्म 400 केभी प्रसारण लाइन निर्माणको काम सुरु गर्नुपर्ने भए पनि हालसम्म सुरु नै हुन सकेको छैन। गृहमन्त्री रमेश लेखकले शिक्षा विधेयकलाई विद्यार्थी र अभिभावक केन्द्रित बनाएर पारित गरिने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालको 8औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले शिक्षा विधेयक सङ्घीय संसदमा रहेको उल्लेख गर्दै शिक्षा विधेयकलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले कानुनी र नीतिगत सुधार सरकारको प्राथमिकता रहेको उल्लेख गर्नुभयो। उहाँले संविधानले निर्दिष्ट गरेका व्यवस्थाहरूलाई आवश्यक कानुन नीति निर्माण गरेर संविधानका व्यवस्थाहरूलाई जनतासम्म पुर्याउने काममा सरकार लागिरहेको बताउनुभयो। उहाँले सङ्घीय संसदमा विधायनको काम ढिलो भएकाले निश्चित सीमा अवधिभित्र विधायनको कामलाई सक्नै पर्ने व्यवस्था गरेर कानुन निर्माण गर्ने काममा सरकार लागिरहेको उल्लेख गर्नुभयो। उहाँले शिक्षा विधेयकलाई सन्तुलित बनाउन जरुरी रहेको भन्दै विद्यार्थी र अभिभावकको सर्वोत्तम हितलाई केन्द्रमा राखेर शिक्षकका हित, विद्यालयका कर्मचारीका हित, निजी र आवासीय विद्यालयका हित, सामुदायिक र सार्वजनिक विद्यालयका हितहरूलाई केन्द्रीय भागमा राखेर विधेयक पारित हुने बताउनुभयो।
हामी अहिले के भनिराखेका छौँ भने सङ्घीय संसदमा पनि विधानको काम ढिलो भयो। वर्षौँ वर्षदेखि सदनभित्र प्रवेश गरेका विधेयकहरू समयमा पास हुन सकेनन्। त्यसो भएको हुनाले अब सदनमा पनि एउटा निश्चित सीमा अवधिभित्र विधानको कामलाई सकाउनै पर्ने व्यवस्था गरेर कानुनहरू निर्माण गर्ने कुरामा हामी प्राथमिकता दिइराखेका छौँ। त्यसो भएको हुनाले सङ्घीय संसदमा विचाराधीन शिक्षा सम्बन्धी विधेयक चाँडोभन्दा चाँडो पास गर्ने, तर त्यो शिक्षा विधेयकलाई सन्तुलित बनाउन जरुरी छ, त्यसलाई विद्यार्थी केन्द्रित बनाउन जरुरी छ, अभिभावक केन्द्रित बनाउन जरुरी छ। विद्यार्थी र अभिभावकको सर्वोत्तम हितलाई केन्द्रमा राखेर शिक्षकका हितहरू, विद्यालयका कर्मचारीका हितहरू, निजी र आवासीय विद्यालयका हितहरू, सामुदायिक र सार्वजनिक विद्यालयका हितहरूलाई ती केन्द्रीय विषयवस्तुको चारैतर्फ राखेर सबैका लागि एउटा सन्तुलित कानुन बन्छ।
गृहमन्त्री लेखकले नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणबाट बनेको सरकार बनाउनका लागि र केही नेतालाई प्रधानमन्त्री, मन्त्री बनाउनका लागि मात्रै नबनेको उल्लेख गर्नुभयो। उहाँले स्थिर सरकारको निर्माण र त्यसबाट देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको यात्रा अगाडि बढाउन उद्देश्यले काङ्ग्रेस एमालेको सरकार निर्माण भएको बताउनुभयो।
गृहमन्त्री लेखकले व्यावसायिक वातावरण सुनिश्चित गर्नका लागि सरकारले अवरोध हुने कानुनलाई समाप्त गरेर सेवालाई सहज प्रदान गर्ने उद्देश्यले अध्यादेश ल्याएको बताउनुभयो। केही प्राविधिक प्रक्रियागत कारणले अध्यादेश स्वीकृत हुन नसकेको भए पनि समयावधिभित्रै अध्यादेश स्वीकृत गर्ने बताउनुभयो। सरकारले ल्याएको अध्यादेशप्रति आम नागरिक, निजी क्षेत्र सबै खुसी रहेको बताउनुभयो।
जहाँ हामी समृद्धिको कुरा गर्छौँ त्यहाँ अर्थको कुरा जोडिन्छ, अर्थतन्त्रको कुरा जोडिन्छ। जबसम्म निजी क्षेत्र स्वतन्त्रतापूर्वक आफ्नो व्यावसायिक सुनिश्चितताको प्रत्याभूतिको अवस्था हुँदैन तबसम्म निजी क्षेत्र विकास गर्न सक्दैन, लगानी हुन सक्दैन। त्यसै कारणले पछिल्लो समयमा हामीले व्यावसायिक वातावरण सुनिश्चित गर्नका लागि र व्यावसायिक वातावरण सुनिश्चित हुनका निमित्त बाधा हुने, अवरोध हुने, जटिलता हुने कानुनहरूलाई समाप्त गरेर सेवालाई सहजता प्रदान गर्ने उद्देश्यका साथ हामीले के अध्यादेश सरकारले जारी गरेको छ। के प्राविधिक कारणले, के प्रक्रियागत विषयहरूले ती अध्यादेशहरू स्वीकृत भएर प्रतिस्थापन हुने कुरामा ढिलाइ भइरहेको छ, तर हामी समयभित्रै ती अध्यादेशहरूलाई स्वीकृत गर्ने, सदनले स्वीकार गर्ने र त्यसलाई प्रतिस्थापन गरेर नयाँ कानुन बनाएर अगाडि जान हामी तयार भएका छौँ। र यसले अहिले जुन पछिल्लो समयमा सरकारले जुन प्रयत्न अगाडि बढाएको छ, यसले देशको निजी क्षेत्रका सबैभन्दा ठुलो संस्था एफएनसिसिआई, उद्योग वाणिज्य महासङ्घ, सिएनआई, चेम्बर अफ कमर्स र सूचना प्रविधि, इन्फर्मेसन टेक्नोलोजीका क्षेत्रका मानिसहरू अत्यन्त उत्साहित भएका छन्, खुसी भएका छन्।
निजी क्षेत्रले शिक्षामा गरेको लगानीले शिक्षाको गुणस्तर बढाएकोमा शङ्का गर्न नहुने बताउनुभयो। नेपालको शिक्षाको गुणस्तर अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी रहेको र प्रतिस्पर्धी बनाउन निजी र आवासीय विद्यालयको योगदान महत्त्वपूर्ण रहेको बताउनुभयो। आकर्षण देखाएर अभिभावक र विद्यार्थी तान्ने र पछि असुल्ने काम भएको भए बन्द गर्न चेतावनी दिनुभयो। रूपन्देहीको तिलोत्तमा स्थित एक्स्ट्राटेक ओभल स्टेडियममा जडान सम्पन्न भएको फ्लड लाइटको परीक्षण सम्पन्न भएको छ। बिहिबार राति 5वटै फ्लड लाइटको परीक्षण सम्पन्न भएको हो। स्टेडियममा प्रबन्ध निर्देशक विनोद कुमारले फ्लड लाइटको चेकिङ सकिएको र अब टेस्टिङ बाँकी रहेको जानकारी दिनुभयो। अब प्राविधिक पक्षहरू सुधार गरेसँगै केही दिनभित्रै टेस्टिङ सकिने बताउनुभयो। निजी क्षेत्रले सुरु गरे पनि स्टेडियम सरकारकै सम्पत्ति भएको बताउनुभयो। विदेशमा बसेर केही सिकेर देशका लागि योगदान गरेको बताउनुभयो। उहाँले खेलकुद जगतले देशलाई चिनाउने भन्दै त्यसका लागि आफूले प्रयास गरेको बताउनुभयो। बनाउन सुरु गरेको 1.5 वर्ष भएको बताउँदै 1.5 वर्षमा कामहरू आफूले आँट गरे अनुसार सम्पन्न गरेको बताउनुभयो। आइसिसी मापदण्ड अनुसार आवश्यक कामहरू पुरा गरेको बताउनुभयो।
मैले केही विदेशमा बसेर सिकेँ, जसले गर्दा देशमा यस्तो पनि सम्भव हुन्छ र यसरी मैले गरेँ भने देशलाई एक साइडबाट मैले पनि केही न केही योगदान पुर्याउँछु, जसले गर्दा देशले एउटा यहाँबाट इक्जाम्पल सेट गर्यो भने अरू सेक्टरमा पनि सबैले यसै गरी विकासमा सहयोग गरेर देशको विकास हुन्छ भनेर नै सुरु गरेको हो। देशको विकासमा एउटा टेवा पुगोस् भनेर मैले र खेलकुद जगतमा हेऱ्यो भने सबैभन्दा देशलाई चिनाउने सबैभन्दा पहिलो माध्यमै खेलकुद हो र त्यसमाथि पनि हामी साउथ एसियामा र क्रिकेटमा 5वटा देश जति लगभग टेस्ट नेसन छन् र नेपाल त्यसको छेउमा छ। सबैभन्दा ठुलो क्रिकेटको देशको छेउमा नेपाल बसिरहेको छ। त्यसको फाइदा धेरै लिनुपर्ने थियो र लिनलाई अलिकति टाइम लाग्यो। त्यो माथि रूपन्देही जिल्ला बोर्डरको छेउ र धेरै क्रिकेट नेसनल क्रिकेटहरू उत्पादन गरेको जिल्ला भएको कारणले गर्दा र तिलोत्तमा आफैमा पनि यो देशकै नमुना नगरपालिका भएको कारणले गर्दा र मेरो परिवार पनि म पनि यहीँ बस्ने भएको कारणले गर्दा मैले यहाँ रोजेको हो। तर यसले म्यासेज देशभरिलाई नै दिनेछ। यो बनाउनको लागि जुन हामीले सुरु गरेको 1.5 वर्ष जति भयो, कामभन्दा बोल्नुभन्दा काम पहिला गरेर देखाउँ, निराशा छाइरहेको बेला चाहिँ एउटा आशा होस् भन्नको लागि मैले सुरु गरेको थिएँ। त्यति बेला मलाई पनि धेरै नेगेटिभ कुराहरू त आएकै हो, तर काम गर्ने जुन मेरो भित्रको आँट थियो र मलाई कसरी बन्छ भन्ने जुन मेरो इन्जिनियरिङ एक्सपिरियन्स थियो, त्यसले गर्दा आज तपाईँहरू यहाँ आउनु त्यो पनि एउटा हाम्रो लागि सौभाग्य हो र तपाईँहरूलाई पनि र देशकै लागि एउटा सानो भए पनि उदाहरण बनेको छ।
हामीले अहिले आइसिसी मापदण्ड अनुसार जे चाहिन्छ लगभग लगभग पुरा गर्ने तर्खरमा छौँ।
उहाँले भिआइपी बिल्डिङ निर्माणाधीन रहेको र तेस्रो तलासम्मको ढलान सम्पन्न भइसकेको जानकारी दिनुभयो। प्याराफिट बनाउने काम बाँकी रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री कप एक्स्ट्राटेक ओभल स्टेडियममा हुने कुराले थप खुसी भएको बताउनुभयो। अबको 2.5 वर्षभित्र 25,000 दर्शकको क्षमताको प्याराफिट सहितको स्टेडियम तयार गर्ने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले विकासका लागि शान्ति आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025मा सहभागी हुन नेपाल आएको जापानी प्रतिनिधि मण्डलसँगको भेटमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले युद्धले विनाश गर्ने र शान्तिले विकास गर्ने बताउनुभयो। उहाँले विश्वमा शान्ति छाओस् भन्ने नेपालको प्रबल इच्छा र सक्रिय प्रयास रहेको बताउनुभयो। उहाँले नेपाल र जापान बीचको सम्बन्ध अहिले बहुआयामिक ढङ्गले अघि बढेको बताउनुभयो।
युद्धले विनाश गर्छ, शान्तिले विकास गर्छ। त्यसकारण विकासका लागि हामीलाई शान्ति चाहिएको छ। विश्वमा शान्ति छाओस् भन्ने हाम्रो प्रबल इच्छा र सक्रिय प्रयास पनि रहेको छ। अहिले हाम्रो सम्बन्ध बहुआयामिक ढङ्गले बढेको छ, मल्टिडाइमेन्सनल हिसाबले, र हामी त्यहाँ नेपालीहरू बेटर जब अपर्च्युनिटीका लागि, राम्रो जब अपर्च्युनिटीका लागि पनि गएका छन् र शिक्षा आर्जनको लागि पनि गएका छन्। सायद कतिपय अध्यापनमा पनि होलान् अथवा व्यवसाय गरेर पनि बसेका छन् कतिपय। र अब आयात निर्यात जस्ता कुराहरूको आदान प्रदान पनि हुन सकेका छ। आफ्ना आफ्ना वस्तु र बौद्धिक सामग्रीहरूको उत्पादन र व्यापारको सन्दर्भमा पनि एक्सचेन्ज हुन थालेको छ। र यसरी अब हामी एउटा नयाँ हामी व्यापार विकासका साझेदार बनाउने, विकासको साझेदारीलाई अब हामीले आइटीको जमानामा, एआईको जमानामा नयाँ ढङ्गले उचाइका साथ, तीव्रताका साथ अगाडि बढाउन खोजेका छौँ।
प्रधानमन्त्री ओलीले तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025का माध्यमबाट दुई देशबीचको सम्बन्ध अझ विस्तार गर्न टेवा पुग्ने बताउनुभयो। गत एक दशकभन्दा बढी समयदेखि उद्यमशीलता प्रवर्धन र व्यावसायिक मार्गदर्शनमा सक्रिय रहेको आइडिया स्टुडियो नेपाल अन्तर्गतको समूहद्वारा सञ्चालित लिड एक्स नेपाल र फोर्थ लिभिएको आयोजनामा यही फागुन 14देखि 16 गतेसम्म जारी रहनेछ। वीर अस्पतालले आगामी सातादेखि दुई सिफ्टमा शल्यक्रिया सेवा प्रदान गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा शुक्रबार आयोजित साप्ताहिक ब्रिफिङमा प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले यस्तो बताउनु भएको हो। उहाँले आवश्यक जनशक्ति, प्रयोगशाला तथा उपकरणको व्यवस्था गरी दुई सिफ्टमा सेवा विस्तार गरिएको बताउनुभयो। अस्पतालमा उपलब्ध हुने एमआरआई सेवा महिनामा 200 जनाले लिन सक्ने गरी थप गरिएको उहाँको भनाइ छ। उहाँले देशभरका 17वटा सङ्घीय अस्पतालहरूमा प्रयोगविहीन अवस्थामा रहेको 484वटा उपकरण मर्मत गरी सञ्चालनमा ल्याइएको बताउनुभयो।
माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको निर्देशनमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालमा आगामी सातादेखि दैनिक दुई सिफ्टमा शल्यक्रिया सेवा प्रदान गर्ने गरी व्यवस्था मिलाइएको छ। त्यसैगरी सेवा गरेको सुविधाको लागि प्रयोगशालामा उपकरण र जनशक्ति थप गरी सेवा विस्तार गरिएको छ। साथै एमआरआई सेवाको क्षमता पनि वृद्धि गरी महिनामा 200 जनाभन्दा बढीले सेवा लिन पाउने गरी चाहिँ व्यवस्था गरिएको छ। देशभरका 17वटा ठूला सङ्घीय अस्पतालमा बिग्रिएका वा प्रयोगविहीन अवस्थामा रहेका उपकरण मर्मतको लागि गत भदौ 7 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र राष्ट्रिय आविष्कार केन्द्रबीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सोही सम्झौता बमोजिम हालसम्म 484वटा उपकरणको मर्मत कार्य सम्पन्न भइसकेको छ।
प्रवक्ता डाक्टर बुढाथोकीले नेपाल सरकारको राष्ट्रिय खोप मार्फत प्रदान गरिने खोप सुरक्षित र प्रभावकारी रहेको दावी गर्नुभयो। उहाँले सेवा सुविधाको माग राखेर आन्दोलनरत चिकित्सकहरूको माग सम्बोधन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल चिकित्सक सङ्घबीच 9 बुँदे सम्झौता भएको पनि बताउनुभयो। पर्सा प्रहरीले आफ्नै साथीको हत्या गरेको अभियोगमा 3 जनालाई पक्राउ गरेको छ।
पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 27 का 19 वर्षीय मुकेश प्रसाद यादव, अरुण कुमार यादव र मुना तिवारीलाई आफ्नै साथीको हत्या गरेको अभियोगमा पर्सा प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार उनीहरूले आफ्नो साथी इशाल प्रसाद कुर्मीलाई हत्या गरेको खुलासा भएको छ। घटनाको विवरण अनुसार इशाल प्रसाद कुर्मी र छिमेकी साथीहरू तास खेल्न गएका बेला पैसाको विषयमा विवाद भएको थियो। यसै विवादको क्रममा मुकेश प्रसाद यादव, अरुण कुमार यादव र मुना तिवारीले मिलेर इशाल प्रसाद कुर्मीलाई हत्या गरी भेडाहा खोलामा फालेको प्रहरीलाई बयान दिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक गौतम मिश्रले बताए अनुसार फागुन 7 गते वीरगञ्ज महानगरपालिका वडा नम्बर 27 उदयपुर घुर्मी बस्ने जोगिन्द्र प्रसाद कुर्मीको 19 वर्षीय छोरा इशाल प्रसाद कुर्मी घरबाट काम गर्न जाने भन्दै निस्किएका थिए। तर अबेर रातिसम्म पनि घर नफर्किएपछि परिवारले फागुन 8 गते जिल्ला प्रहरी कार्यालय पर्सामा निवेदन दिएका थिए। निवेदन दर्ता भएपछि प्रहरीले खोज तलास गर्दै फागुन 11 गते भेडाहा खोलामा इशाल प्रसाद कुर्मीको तैरिरहेको शव फेला पारेको थियो। प्रहरीले अनुसन्धानको क्रममा फागुन 7 गते नै इशाल प्रसाद कुर्मी र उनका साथीहरू तास खेल्न गएका बेला 3500 रुपियाँको विषयमा विवाद भएको र यसैको कारणले उनको हत्या गरिएको थियो। पक्राउ परेका 3 जनालाई ज्यान सम्बन्धी कसुरमा 6 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले घटनाको थप जानकारी र अनुसन्धानको प्रगतिबारे जानकारी दिने बताएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। जाजरकोटमा निर्माण गर्न लागि 400 केभीको सब स्टेशनको काम अलपत्र। स्थानीयवासीले मुआब्जा दिएर जग्गा अधिग्रहण गरे पनि निर्माणको काम भने अघि बढ्न सकेन। शिक्षा विधेयकलाई विद्यार्थी र अभिभावक केन्द्रित बनाएर पारित गर्ने गृहमन्त्री लेखकको भनाए। व्यावसायिक वातावरण सुनिश्चित गर्न अध्यादेश ल्याइएको दावी। र स्टारटेक ओभल स्टेडियममा फ्लड लाइटको परीक्षण सम्पन्न। अबको 2.5 वर्षभित्र 25,000 दर्शक क्षमताको प्याराफिट सहितको स्टेडियम तयार गर्ने प्रबन्ध निर्देशक कुँवरको प्रतिबद्धता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।